तपाईको ओठको सुन्दर मुस्कानले जस्तो सुकै कठोर मनको ढोका पनि सजिलैसँग खोल्न सक्छ। नमस्कार अनि न्यानो अभिवादन यहाँहरू सम्पूर्णमाझ आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम कथा जिन्दगीकोमा। र कथा जिन्दगीको यो न्यू एपिसोड लिएर म कार्यक्रम प्रस्तुता इक्समा हजुरहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रम कथा जिन्दगीको हरेक साताको मंगलबारको दिन नयाँ बुलन्द.com फेसबुक पेज मार्फत लाइभ हुने गर्छ भने यस कार्यक्रमलाई तपाईहरू हाम्रो युट्युब च्यानल नयाँ बुलन्द अनलाइन टिभी मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यदि तपाईहरूलाई यस कार्यक्रम मनपर्छ भने लाइक र सेयर गर्नुहोला भन्दै आदरणीय श्रोता, सुखमा त जो पनि रमाउन सक्छ, जो पनि हाँस्न सक्छ, तर जो मानिस दुःख र दर्दहरूको बीच पनि मुस्कुराउन सक्छ त्यो मान्छे नै महान हुन्छ र त्यो महान मान्छे तपाईले भन्न सक्नुहोस् भन्ने शुभेच्छाको साथ आजको कार्यक्रमतर्फ म अगाडि बढ्न चाहन्छु। सदा चाहिँ आज पनि एउटा मनछुने कथा लिएर हजुरहरूमा आज उपस्थित भएको छु, जुन कथाले चाहिँ हाम्रो समाजको यथार्थ एउटा घटनालाई समेटेको छ र साथसाथै सन्देशमूलक कथा पनि रहेको छ र यो कथाको नाम रहेको छ कर्मको फल। र यस कथा यो यसरी सुरुवात हुन्छ। हिजो राति फेरि गौरवले बुहारीलाई कुट्यो। बुहारीको रातो आँखा र जिउमा निला डाम देखेर मेरो मन चिच्याउने गर्थ्यो। मलाई झलझली पूजाको याद आउँथ्यो। आज पूजा भइदिएको भए गौरवलाई सम्झाउँथे उसले। विगतको बारेमा सोच्दा सोच्दै मेरो टाउको फुत्ला जस्तै भयो। म आफैबाट भाग्न चाहन्छु तर भाग्न सक्दिनँ। सायद यिनै मेरो सजाय हुन्। धेरै सोचेर होला म फ्रेस हुनको लागि बजारतिर लागेँ। तर पनि मेरो अतीतले मलाई पछ्याउन छाडेन। एक एक गर्दै पुराना दिनहरू मेरो आँखाको अगाडि नाच्न थाले। एक दिन नसाको धुनमा म पूजालाई कुट्न थाले। ऊ गर्भवती थिए। पेट जोगाउँदै उसले रुँदै भनिन्, दया गरेर मलाई नकुट्नुहोस्, बच्चालाई लाग्छ। तर म यति क्रूर थिएँ कि उसलाई भुतालेर ओछ्यानमा पछारिदिएँ। आमा आत्तिँदै अर्को कोठामा आउनुभयो र मलाई गाली गर्दै भन्नुभयो, पौलास कि क्या हो, त्यसको पेटमा धेरै बच्चा छ, बच्चालाई केही भयो भने। नजिकै मेरो 2 वर्ष छोरो गौरव डराएर बसिरहेको थियो। आमाले मलाई घचेटेर कोठाबाट बाहिर लानुभयो। मैले नसामा केही कम भए जस्तै लाग्यो र फेरि चढाउन भट्टीतिर लागे। त्यस दिन रातभरि म घर आइन। बिहानी पख बुवाको एक कलले मेरो रातभरिको नसा क्षणभरमै उतारिदियो। सुमन, त कहाँ छस्? पूजा हिजो राति झुन्डेर मरे, त छिट्टो घर आइज। म घर पुग्दा बुवा र आमाको मुख निलो कालो थियो। जेठो छोरो गौरव रोको रोकै थियो। कोठाको हालत देख्दा मेरो सासै रोकियो। पूजाको लास पङ्खामा झुन्डिरहेको थियो। मलाई निकै डर लागिरहेको थियो, तर त्यस्तो बेला पनि मेरो खुरापाती दिमाग निकै चलिरहेको थियो। म त्यस बेला पनि पूजाले कतै मेरो बारेमा केही लेखेकी त छैन भनेर खोज्न थालेँ। कतै केही नभेटेपछि मैले पुलिसलाई बल्ल खबर गरेँ। पुलिस हामी सबैले एउटै बयान दियो। पूजाकी माइतमा आमा बिरामी थिइन्, जान नपाएको जोकमा झुन्डेर मरे भन्ने बयान दियौँ हामी सबै घर परिवारले नै। मेरी आमा सिधा हुनुहुन्थ्यो, सबैले उहाँलाई चिन्थे। आमाको सिधापनको फाइदा मलाई भयो। सबैले हाम्रै पक्ष लिए। केही दिन म थुनामा परेँ, तर पछि अलिअलि पैसा खुवाएर मुद्दा मिलाइयो। पूजाको माइतमा एउटा जडिया भाइ मात्र थियो, त्यही भएर पनि हामीलाई मुद्दा मिलाउन सजिलो भयो। उसलाई यससँग कुनै मतलबै थिएन। म फेरि आजाद भएँ। अब मलाई रोकटोक गर्ने कोही थिएनन्। मेरो बदमासी झन बढ्दै गयो। केही समयमै मेरो एउटा साथीको बहिनी रोजीसँग मेरो घनिष्ठ बढ्यो। पूजा मरेको एक वर्ष नबित्दै मैले रोजीसँग विवाह गरेँ। बिहेपछि मात्र मलाई थाहा भयो कि रोजी मभन्दा पनि बदमास रहेछिन्। बदमास, आवारा, चरित्रहीन आदि गुणहरूमा ऊ मभन्दा एकदम अगाडि थिए। जब मैले ऊमाथि हात उठाउन खोजेँ, उसले मेरो हात समातेर झन्डै भाँचिदिए। त्यसपछि मैले उसलाई कुट्ने हिम्मत फेरि कहिले गरिनँ। कहिलेकाहीँ म उसलाई डर देखाउन खोज्थेँ, त्यसबेला ऊ उल्टै मलाई कुनै केसमा फसाइदिने धम्की दिन्थे। उसको सङ्गत बदमास केटाहरूसँग थियो। त्यही भएर म चुप लागेर बस्न बाध्य भएँ। प्रकृतिको नियमअनुसार मैले जे रोपेको थिएँ त्यही फलेको थियो। घरको सर्ता अब रोजीको हातमा थियो। उसले अलिअलि गर्दै सबै सम्पत्ति आफ्नो नाममा पारे। एक दिन उसले घर बेचिदिए। घर बेचेको बुवाले सहन सक्नु भएन र हृदयघात भएर बुवा स्वर्गीय हुनुभयो। आमालाई बहिनीले आफैसँग लगे। मलाई र गौरवलाई रोजीले धनी मानी बस्ने ठाउँमा अपार्टमेन्ट किनेर राखी, किनकि उसको टार्गेट धनी केटाहरू थिए। गौरवलाई उसले आफ्नो हातमा लिएकी थिए। उसले गौरवलाई पनि आवारा बनाई। जसोतसो गौरवले पढाइ पुरा गर्यो। रोजीले उसलाई सानोतिनो बिजनेस सुरु गराइदिए, जसले ती दुईको आवश्यकता सजिलै पुरा हुन्थ्यो। उसले गौरवको बिहे पनि गराइदिए। बुहारी रिमा पूजा जस्तै सोझी थिए। सायद रोजीले बाठी बुहारी आई भने मैले दुःख पाउँछु भनेर होला सिधै केटीलाई बुहारी बनाए। रोजीले गरेको एउटा कुरा चाहिँ म उसको प्रशंसा नगरी रहन सक्दिनँ। गौरवले ठ्याक्कै मेरै बिडो थाम्यो। ऊ पनि रिमालाई कुटिरहन्थ्यो, तर स्थिति अलिकति फरक थियो। गौरव रोजीसँग निकै डराउँथ्यो। एक दिन रोजीलाई एड्स लागेर उनको मृत्यु भयो। त्यसपछि घरको सत्ता गौरवको हातमा आयो। उसको बदमासी पराकाष्ठ नाग्यो। मैले उसलाई सम्झाउन धेरै प्रयास गरेँ, तर सकिनँ। सायद यो मेरो सजाय थियो। मलाई मेरी बुहारी रिमाको माया लागेर आउँथ्यो, किनकि उसलाई म पूजा देख्थेँ। मैले पूजालाई त अन्याय गरेँ, तर रिमामाथि मैले कुनै अन्याय भएको देख्न चाहन्नथेँ। त्यही भएर समस्याको उपाय खोज्न थालेँ। एक दिन मैले रिमालाई बोलाएर भने, हेर बुहारी, अन्याय सहेर बस्नु हुँदैन। अन्याय सहनु अन्याय गर्नेलाई हिम्मत दिनु जस्तै हो। त्यसैले गौरवको बारेमा प्रहरीलाई खबर गर्नै पर्छ। हामीले समाधान गर्न नसकेको समस्या अब प्रहरीले गर्छ। मेरो कुरा सुनेर रिमा एकछिन त छक्क परे। मैले तुरुन्तै प्रहरीमा उजुरी गरेँ। रिमाको शरीरको चोटले त्यसलाई प्रमाणित गर्यो। पुलिसले गौरवप्रति लिएको एक्सन देखेर गौरव निकै डरायो। अबदेखि रिमालाई नकुट्ने निर्णय लियो। केही समयपछि गौरवले जाँड रक्सी पनि छाड्यो र रिमालाई पनि माया गर्न थाल्यो। अब भने बल्ल मेरो आत्माले शान्ति पायो। सायद पूजाले अब मलाई माफ गरियोले। आदरणीय दर्शकवृन्द, कर्मको फल कथा सकिएको छ र कर्मको फल कथा हाम्रो समाजमा घट्दै आएको यथार्थ कथा पनि रहेको थियो, साथसाथै एकदमै सन्देशमूलक कथा पनि रहेको थियो। हामीले हाम्रो समाजमा पनि देखिरहेको छौँ, मदिरा सेवन गरेर घरमा श्रीमतीलाई गएर पिट्ने, झगडा गर्ने, यस्ता प्रविधिहरू हामीले हाम्रो समाजमा पनि देखिरहेका छौँ र यो चाहिँ र यसबाट निम्तिने समस्याहरू साथसाथै समाधान पनि यस कथामा उल्लेख थियो। यस कथाले यस विषयमा पनि सन्देश दिएको थियो र यहाँहरूलाई यो कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा गएर दिनुहोला र हजुरहरूसँग पनि यस्तै किसिमका छोटा मिठा कथाहरू रहेमा हाम्रो पेज nayabuland.com मा गएर इनबक्स गरिदिनु होला। हामी कार्यक्रममा तपाईँहरूको प्रस्तुतिहरूलाई प्रस्तुत गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट चाहिँ म कार्यक्रम प्रस्तुता इक्समा बिदा लिन चाहन्छु। अर्को हप्ता यस्तै कथाको साथ भेट्नेको बाचासहित अहिलेलाई भने बिदा लिन चाहन्छु। हस्त, नमस्कार।